हामीले राजु विष्ट नै हुनुपर्छ, किनभने उहाँलाई 5 वर्षको अनुभव छ, गोर्खाल्यान्ड उहाँले बुझेको छ, उहाँले ल्याउँछ भनेर हामीले राजु विष्टलाई पठाएको त आज त के फाइदा भयो त्यसो भए त? प्रेजेन्ट स्थितिमा दार्जिलिङमा गोर्खाल्यान्डको आवाज बुलन्द गर्ने एउटा राजनीतिक पार्टी छैन आज। म किटेरै भन्छु यहाँ तपाईँको एसके लाइफमा म एकदम सिन्सियरली किटेरै भन्छु, मिसअन्डरस्ट्यान्डिङ जुन भइरहेको छ नि, हेर्नुहोस् है, जुन मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ नि, केले भन्दा इन्टरलोक्युटरले। हामी मिलिरहेको थियौँ एक समयमा, अब इन्टरलोक्युटर आउने बित्तिकै हामीलाई डिभाइड गरिदिइहाल्यो। सरकारको चाल हो नि त यो त। आन्दोलनलाई इन्टरलोक्युटरले स्क्रैप गरिदियो नि त, आन्दोलन मरेको मरेन, सबै इन्टरलोक्युटरपट्टि खनियो। हामी मात्रै त इन्टरलोक्युटरपट्टि खनिएको छैनौँ त, सबै त इन्टरलोक्युटरपट्टि खनियो नि त। ती एक्सर्साइजहरू जुन भयो इन्टरलोक्युटरको लागि भयो, गोर्खाल्यान्डको लागि भएन नि त। गोर्खाल्यान्डको लागि जवाबदेही को हो भनेर भन्दाखेरि त केन्द्र सरकारको कन्ट्रोलमा हुनेहरू हो। हामी गोर्खाल्यान्डदेखि तल झर्दैनौँ। जिटिआर भनेर त अब हुँदैन होला, मैले गोर्खाल्यान्डै भन्नुपर्छ मान्छेलाई भन्ने कुरा उहाँलाई फिल भएर उहाँले गोर्खाल्यान्ड भन्नुभएको। हेर्नुहोस्, दार्जिलिङ चाहिँ राज्य र केन्द्रको राजनीतिक षड्यन्त्रको शिकार भएको ठाउँ हो। राजु विष्टलाई पनि प्रश्न गरिरहेछ, ममता ब्यानर्जीलाई पनि प्रश्न गरिरहेको छ, अमित शाहलाई पनि प्रश्न गरिरहेको छ। हाम्रो त मिल्ने मान्छे कोही पनि नहुँदा पनि सङ्घर्ष निरन्तर चलिरहेको यो त अचम्मैको कुरा हो नि त। दार्जिलिङलाई नै चाहिँ सरकारले चाहिँ प्यारालाइज बनाउनुको निम्ति व्यवस्था दिएको हो नि त।
दार्जिलिङ पहाड तराई डुवर्सको जनताको मन मस्तिष्कमा एउटै माग छ, उनीहरूको आकांक्षा एउटै हो। वर्षौंदेखि उनीहरूले माग गरिरहेका छन् गोर्खाल्यान्डको। गोर्खाल्यान्ड जसलाई लिएर जनताले धेरै प्रतीक्षा गरिरहेका छन्, कहिले आफूले न्याय पाउने भन्ने उनीहरूमा एउटा आशाको दियो बालेर उनीहरू बसिरहेको अवस्था छ। यही गोर्खाल्यान्ड विभिन्न राजनीतिक दलहरूले यो मुद्दालाई उठाइरहेका छन्, यो मुद्दाको नाम लिइरहेका छन्, विभिन्न आरोपहरू पनि राजनीतिक दलहरूमाथि लागिरहेको छ। गोर्खाल्यान्डको नाम प्रयोग गरेर राजनीति गरिरहेको आरोपहरू उनीहरूलाई लागिबस्छ। विभिन्न सङ्घ संस्थाहरूले पनि गोर्खाल्यान्डको आवाजलाई बुलन्द गरिरहेका छन्। ती सङ्घ संस्थाहरूमध्ये एउटा अराजनीतिक संस्था हो गोर्खाल्यान्ड एक्टिभिस्ट समूह, जसले विगत दिनमा धेरै गोर्खाल्यान्डलाई लिएर धेरै कार्य गरे र हालमा पनि गरिरहेका छन्। उनीहरूले भर्खरै मात्र उत्तरपूर्वी राज्यको भ्रमण गरे, जहाँ उत्तरपूर्वी राज्यका गोर्खाहरूसँग भेटेर गोर्खाहरूलाई एकत्रित गर्ने उनीहरूको एउटा मूल मुद्दा थियो, त्यो पनि उनीहरूले गरिसके। हालमा उनीहरूले national assembly, Gorkha national assembly जस्ता एसेम्ब्लीहरू गरेर भारतीय गोर्खाका सङ्घ संस्थाका प्रतिनिधिहरूलाई लिएर उनीहरूले त्यो एसेम्ब्ली पनि दिल्लीमा सम्पन्न गरे।
The classroom was once bounded by four walls, paper, and the speed of chalk, but education is meant to be limitless. Sacred Heart is tearing down boundaries to meet the world today, shaping minds and strengthening spirit. Sacred Heart School, building the innovators of tomorrow. Admissions open.
ती एसेम्ब्लीमा के कसो भयो अनि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले सुरुदेखि हालसम्म गरेका जति पनि क्रियाकलापहरू छ गोर्खाल्यान्डलाई लिएर जुन आन्दोलन उहाँहरूले गरिरहेका छन्, के कस्ता उपलब्धिहरू उहाँले हासिल गरे अथवा उहाँहरू पहिले कसरी काम गर्दैथे, अब आउँदो दिनमा उहाँहरूको रणनीति के रहनेछ इत्यादि सबै विषयहरूमाथि हामी आज कुरा गर्नेछौँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका प्रमुख संयोजक किशोर प्रधानज्यूसँग। सर्वप्रथम उहाँलाई स्वागत जनाउँ। स्वागत छ दाजु तपाईँलाई।
नमस्कार, नमस्कार एसके लाइभको सम्पूर्ण दर्शकहरू। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई यो जुन चाहिँ आज यो हामीलाई यो प्लेटफर्म दिनुभयो, हामीलाई योग्य सम्झिनुभयो पत्रकार हाम्रो मुकेश भाइ अनि एसके लाइभलाई गोर्खाल्यान्ड एक्टिभिस्ट समूह एकदमै हामी धन्यवाद दिन्छौँ अनि हामी आभारी छौँ।
ल दाजु, कसरी काम गरिरहनु भएको छ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले? विगत धेरै वर्षदेखि तपाईँहरू त लामो लामो समयदेखि कार्यरत हुनुहुन्छ है, गोर्खाल्यान्डको निम्ति कार्य गरिरहनु भएको छ, विभिन्न आन्दोलनहरू गर्नुहुन्छ, पोस्टरिङहरू गर्नुहुन्छ। हालसम्मको उपलब्धि के कस्तो तपाईँहरूले पाइसक्नु भएको छ, त्यो बारे अलिकति जनतालाई बताइदिनुहोस् न है।
तपाईँको जुन पहिलो प्रश्न कसरी काम गर्दैछौँ र के गर्दैछौँ भन्ने कुराहरू है हामीले तपाईँहरूलाई बताउनुपर्छ।
प्रथम त गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको जुन चाहिँ उद्देश्य नै हो भारतीय गोर्खाहरूको, not only Darjeeling, Terai and Dooars, भारतीय गोर्खाहरूको राष्ट्रिय चिनारी र राजनीतिक सुरक्षाको निश्चित गर्न जुन चाहिँ व्यवस्था गोर्खाल्यान्डले मात्रै पुरा गर्छ, गोर्खाल्यान्ड राज्यले मात्रै पुरा गर्छ। अनि त्यसकै पछ्याइमा हामीले 2021मा जब हामीले एउटा समूह तयार गऱ्यौँ, गोर्खाल्यान्ड एक्टिभिस्ट समूह, त्यति बेला हामीले समूह तयार गर्दाखेरि धेरै पछिल्लो आन्दोलनको विश्लेषणहरू गरेर हामीले समूह तयार गऱ्यौँ। जुन विश्लेषणमा हामीले पछिल्लो आन्दोलनको त्रुटि विच्युतिहरू अबको सङ्घर्षमा सामेल गर्नु हुँदैन, सङ्घर्ष पारदर्शी हुनुपर्छ, सङ्घर्ष स्वच्छ हुनुपर्छ, सङ्घर्ष गणतान्त्रिक हुनुपर्छ, सङ्घर्ष धर्म निरपेक्ष हुनुपर्छ, सङ्घर्ष पार्लियामेन्ट डेमोक्रेसी हुनुपर्छ, सङ्घर्ष अराजनीतिक हुनुपर्छ अनि सङ्घर्ष भ्रष्टाचार मुक्त हुनुपर्छ। यो ठुलो कुरो हामीले यो सङ्घर्षमा सामेल गऱ्यौँ। त्यसले गर्दाखेरि सुरुमै हामीले जब दार्जिलिङको प्रेस गिल्डमा हामीले प्रेस वार्ता गर्दाखेरि हामीले भ्रष्टाचार मुक्त सङ्घर्ष गर्नुको निम्ति हामीले कन्तुर योजना सुरु गरेर गर्ने जुन घोषणा गऱ्यौँ त्यति बेला धेरै अचम्मित मानेका थिए। र यो सङ्घर्ष आजको दिनसम्म for the people by the people यो वास्तविक त्यसरी चलिरहेको छ।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
हामी आज यति सन्तुष्टि र यति उत्साहित छौँ कि हिजोको दिनको सङ्घर्ष एउटा दल र एउटा नेताको इसारामा नियन्त्रण हुन्थ्यो अथवा त्यसले दिशा दिन्थ्यो भने अहिले हामीले गर्दै गरेको सङ्घर्ष भारतीय गोर्खाहरूको, सचेत गोर्खाहरूको नियन्त्रण र दिशा निर्देशनमा यो सङ्घर्ष अगाडि बढिरहेको छ। त्यसले गर्दा फरक पहिलेको र अहिलेकोमा आकाश पतालको फरक हामी पाइरहेका छौँ। यसले गर्दाखेरि अहिलेसम्मको उपलब्धि भन्नु यदि हो भने उहाँले सुरुमा भन्नुभयो हामी उत्तर पूर्वी राज्यको भ्रमण पूर्णाङ्ग भ्रमण भएको छैन, अझै दुईटा तिनवटा राज्य हामीले भ्रमण गर्नु छ। तर योभन्दा अगाडि हामीले आसाम त 7पल्ट भ्रमण गरिसकेको, उत्तर भारतको हामीले देहरादुनमा हामीले एकपल्ट भ्रमण गरेको, गुडगाउँ दिल्लीतिर धेरैपल्ट भ्रमण गरेको र योपालि हामीले हाम्रो सांसद विष्टजीको राज्य मणिपुर भ्रमण पनि हामीले भ्रमण गऱ्यौँ है। यो भ्रमण गरिसकेपछि हामीले त्यहाँका गोर्खाहरूसँग हामीले बात मार्यौँ। हामीले भन्यौँ कि तपाईँलाई गोर्खाल्यान्डको इच्छा हो कि गोर्खाल्यान्डको आवश्यकता हो? हामीले प्रश्न गर्दाखेरि सुरुमा त उहाँले इच्छै भन्नुभयो, अनि हामीले त्यसको काउन्टर हामीले कुराहरू गऱ्यौँ। इच्छा त हेर्नुहोस् समय समयमा परिवर्तन हुन्छ इच्छा त, तर आवश्यकता भनेको त्यही एउटा चिजको हुन्छ जसले चाहिँ हामीलाई पूर्ण रूपमा त्यसले हामीलाई एउटा स्थायी समाधान दिन्छ। र तपाईँहरूले अहिलेसम्म दार्जिलिङको आन्दोलनलाई कसरी हेर्नुभएको छ भनेर भन्दाखेरि दार्जिलिङ हाम्रो शिर हो, दार्जिलिङ हाम्रो कुनै पनि हिसाबले हेर्नु पनि दार्जिलिङ हाम्रो लागि माथि छ र दार्जिलिङले भनेको कुरा हामीले मानिरहेको छौँ, दार्जिलिङ गरेको कुरालाई समर्थन पुऱ्याइरहेको छौँ। इभन एकजना दुईजना त्यस्ता पनि साथीहरू हामीले मणिपुरमा पायौँ जसले चाहिँ खरसाङ मुनिको चियाबारीभित्र आन्दोलनको समयमा लुकेको कुराहरू हामीसँग गरे है। हामीले कोहिमामा एकजना साथी पायौँ जसले चाहिँ रोशन गिरीजी, विमल गिरीजीसँग फोटो विमल गुरुङजीसँग फोटो, पुरानो फोटो खिचेको हामीलाई फोटोहरू देखाए। एकजना यस्ता पायौँ हामीले मणिपुरमा जसले चाहिँ सुभाष घिसिङजीको समयमा चाहिँ त्यो जुन एउटा चिट्ठा जुन थियो, चिट्ठा काटेको रसिद पनि हामीलाई देखायो। भनेपछि उनीहरू कहिलेदेखि चाहिँ सुरुदेखि नै उनीहरूको यो गोर्खाल्यान्डमा एउटा समावेश भएको उनीहरूले कुराहरू बताए। तर एउटा कुरो चाहिँ उनीहरूले बताएको कुरामा हामीलाई त्यो कुरोहरू जाँचेन, हामीलाई फरक लाग्यो। त्यो चाहिँ के हो भन्दाखेरि हामीले उहाँहरूलाई भन्यौँ यो गोर्खाल्यान्ड चाहिँ इच्छाले होइन, यो गोर्खाल्यान्ड आवश्यकताले पुरा गर्छ, आवश्यकताको हिसाबले हामीले सोच्यौँ भने पुरा गर्छ।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। आज ही आए रॉयलॉक सिलीगुड़ी, सालुगाड़ा, सेवोक रोड, सिलीगुड़ी।
अनि तपाईँले अहिलेसम्म गोर्खाल्यान्डको निम्ति जुन दार्जिलिङमा भएको आन्दोलनलाई भौतिक रूपमा र आर्थिक रूपमा र वैचारिक रूपमा तपाईँले जति सहयोग पुर्याउनु भयो त्यो सहयोग चाहिँ नाकाफी भयो। अब चाहिँ सहभागिता, पार्टिसिपेसन गर्नुपर्छ। पार्टिसिपेसन र सपोर्टमा फार डिफ्रेन्सेस छ। सपोर्ट भनेको चाहिँ कसैको लागि गरिन्छ भने पार्टिसिपेसन भनेको आफ्नो लागि गरिन्छ।
अच्छा दाजु, जुन प्रकारले तपाईँहरू उत्तर पूर्वी राज्यको भ्रमणमा हुनुहुन्थ्यो है विगतका दिनहरूमा, गोर्खाहरूलाई तपाईँले एकत्रित गर्ने तपाईँहरूको एउटा कोसिस थियो होइन, त्यो पनि तपाईँहरूले गरिरहनु भएको छ। के लाग्छ यसले कति प्रभाव पार्छ?
हेर्नुहोस्, एउटा प्रभाव त देख्दा केही प्रभाव छैन होइन। जस्तो कि हामीले त्यत्रो ठुलो कार्यक्रम गऱ्यौँ, दिल्लीमा गएर हामीले 8वटा 9वटा राज्यको गोर्खाहरूलाई एक जग्गामा ल्यायौँ है। एउटा 3वटा रेजुलेसन हामीले, 4वटा रेजुलेसन हामीले एडप्ट गऱ्यौँ होइन। तर बाहिरी रूपमा प्रभाव के देखिएको छैन। जस्तो दार्जिलिङमा यदि हेर्नु हो भने यत्रो ठुलो हामीले दिल्लीमा कार्यक्रम गरेर आयौँ, 2 दिनै हामीले 22 र 23 हामीले गोर्खा एसेम्ब्ली गरेर आयौँ, नेसनल गोर्खा एसेम्ब्ली गऱ्यौँ, रेजुलेसन बनायौँ, नेसनल प्लेटफर्म बनाएको छौँ। तर दार्जिलिङमा प्रभाव देखेन नि है। अब यदि प्रभाव देख्नुभयो भने त सायदै तपाईँभन्दा अगाडि धेरै पत्रकारहरूले हामीसँग इन्टरभ्यू लिइसकेको हुन्थ्यो नि त होइन, उहाँहरूले सरोकार सम्झिनु भएन नि त। तर यो प्रभाव चाहिँ अहिले नै देख्दैन, प्रभाव बिस्तारै बिस्तारै प्रभावले त्यसको ठाउँ ओगट्छ। जस्तो हेर्नुहोस्, हामीले यसलाई कसरी हेरेको छौँ भन्दाखेरि यो जुन दिल्लीको हाम्रो कार्यक्रम मणिपुरबाट एउटा आइजिबी भन्ने एउटा अनलाइन हाउस, मिडिया हाउस छ, सायदै त्यसमा 4 लाख भ्युवर्स पुगिसक्यो होला, 4 lakhs viewers पुगिसक्यो होला। जबकि दार्जिलिङमा एउटा न्युज च्यानलमा 5000 पनि पुगेको छैन। भनेपछि यो प्रभाव चाहिँ यहाँ नभएर यो प्रभाव त्यतातिर भएको रहेछ। भनेपछि बिस्तारै बिस्तारै हाम्रो भनाइमा चाहिँ राष्ट्रिय स्तरमा यो प्रभाव घुम्नुपर्छ, सरकारकोमा पुग्नुपर्छ भन्ने कुराहरू बिस्तारै पुग्दैछ। जुन कुरो चाहिँ आज दार्जिलिङमा सीमित थियो, गोर्खाल्यान्डको आवाज, गोर्खाल्यान्ड आवश्यकता दार्जिलिङले नेतृत्व गरिरहेको थियो भने अब गोर्खाल्यान्डको नेतृत्व भारतले गर्ने जुन इच्छा जाहेर गरेको छ नि, त्यो प्रभाव त सरकारलाई बिस्तारै पुग्छ नि त होइन। सरकारलाई त्यो फिलिङ्स भइरहेको छ, हामीलाई थाहा छ नि, तर सरकारले त्यसलाई ढाकछोप गर्ने प्रयास गरिरहेको छ, त्यो हामीलाई थाहा छ।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
आज किन दार्जिलिङमा राजनीतिक मात्रै इस्युहरूलाई उठाउने कामहरू भइरहेको छ, जातीय इस्युलाई उठाउने काम किन भइरहेको छैन दार्जिलिङमा भन्दाखेरि सायदै यो सरकारको निर्देशमा कामहरू भइरहेको छ कि भन्ने हामीलाई लागेको छ। त्यसले गर्दाखेरि यो प्रभाव निश्चित रूपमा परेको छ। आज जसरी हामीले भाषा आन्दोलनलाई हामीले निकास दियौँ, त्यसरी नै जातीय आन्दोलनमा निकास दिने हाम्रो प्रतिबद्धता छ। र हामी निकट दिनहरूमा चाँडैभन्दा चाँडै हामीले जुन राष्ट्रिय मञ्च तयार गरेको छौँ, यसलाई नयाँ नामाकरण दिएर यसलाई आधिकारिक रूपमा राष्ट्रिय मञ्च गरेर हामी राष्ट्रिय स्तरमा हामीले सङ्घर्ष, हामी गणतान्त्रिक सङ्घर्ष अगाडि लिएर जान्छौँ। अनि निश्चित प्रभाव चाहिँ सरकारकोमा बिस्तारै पर्छ। अहिले त चुनावको कारणले गर्दाखेरि चुनावकै माहौल मात्रै छ होइन, यो बिचमा गोर्खाल्यान्डको माहौललाई लिएर हामीलाई काम गर्नु कठिन चाहिँ कठिनै छ।
अच्छा, अन्य सङ्घ संस्थाहरूले पनि कतिवटाले आवाज उठाइरहेका छन् है, गोर्खाल्यान्ड एक्टिभिस्ट समूह पनि लगातार रूपमा लागिरहेको छ। फरक के छ अरू र गोर्खाल्यान्ड एक्टिभिस्ट समूहमा?
फरक यति छ, हामी चाहिँ भन्छौँ मेरो गोर्खाल्यान्ड मेरो दायित्व, मेरो अस्तित्व, मेरो चिन्हारी, मेरो रेस्पोन्सिबिलिटी। पहिला म किशोर प्रधान, गोर्खाल्यान्ड मेरो आवश्यकता हो। मेरो यदि गोर्खाल्यान्ड आवश्यकता हो भने मेरो रेस्पोन्सिबिलिटी मैले फुलफिल गर्नु पर्यो। यो हाम्रो एक्टिभिस्ट समूहको चाहिँ यो एउटा नीति हो। तर अरूको कस्तो छ भन्दाखेरि चाहिँ कहिले मान्छे भिड हुने, कहिले जम्मा हुने। अब त्यो जम्मा हुने र भिड हुने कुरो चाहिँ त्यो भिडमा चाहिँ चेतना हुँदैन। भिड भनेको शब्द नै भिड हो। त्यो भिडको चेतना, भिडमा कुनै पनि किसिमको मान्छेहरू भिडमा हामी पाउँछौँ होइन। भिड चाहिँ त्यस्तो भिड हुन्छ। हामी चाहिँ भिडपट्टि जाँदैनौँ, हामी चेतनशील सङ्घर्षपट्टि हामी जान्छौँ।
त्यसले गर्दाखेरि गोर्खाल्यान्ड एक्टिभिस्ट सङ्घर्षमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहसँग हामी छेउछेउमा हाम्रो कतिवटा सङ्गठनहरू छ जो चाहिँ हामीसँग मिलेर काम गर्नुहुन्छ समय समयमा। हाम्रो गठबन्धन छैन, हामी स्पष्ट भाषामा भन्छौँ हाम्रो गठबन्धन छैन। जस्तो योपालि दिल्लीको कार्यक्रममा SSCC statehood separate state coordination कमिटीका हाम्रो जोइन्ट कन्भेनर अजय दाहाल जानुभयो होइन। ज्ञानलाई पनि हामीले चिठी दिएको थियौँ, ज्ञान आउनु भएन, उहाँको कतिवटा असुविधाहरू सायदै भयो। त्यहाँबाट नेप इन्डिया फाउन्डेसन, शिल्पकार भन्ने एउटा कालिम्पोङको सङ्गठन छ। यी तिनवटा चारवटासँग त हामी त सहकार्यको रूपमा हामी अगाडि बढ्छौँ। तर अरू सङ्गठनहरूमा त्यस्तो हामीसँग विचार मिल्ने सङ्गठन छैन। अब मुद्दा मात्रै मिलेर हुँदैन, मुद्दालाई फत्ते गर्नुको निम्ति विचार मिल्नुपर्छ, सैद्धान्तिक अवधारणाहरू स्पष्ट हुनुपर्छ है। त्यसले गर्दाखेरि अहिलेको हिसाबमा हामी आफैले आफूलाई एक्लो त महसुस गरेको छैनौँ, किनभने दार्जिलिङभन्दा पनि बेसी हाम्रो साथीहरू अब भारतको अन्य प्रान्तबाट जोडिँदैछ है।
दामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामरो शोरूम पे।
त्यसले गर्दाखेरि अब हामीले काम अब 4 वर्ष हामीले काम गरेको 4 वर्ष नाग्यो है। त्यसै हो भने त अब 4 वर्षको भन्दा कम्ती अवधिमा डिजिएससी बनिएको, लगभग 4 वर्षभन्दा कम्ती अवधिमा त जिटिए बनिएको। तर हाम्रो यो सङ्घर्षको जुन चाहिँ बुनियाद हामीले तयार अहिले गर्दैछौँ, किनभने 86को सङ्घर्षले 80को दशकमा भएको सङ्घर्षले आजसम्म 45 वर्षसम्म पुग्दाखेरि हाम्रो चिन्हारी प्राप्ति भएन, त्यो हाम्रो 45 वर्ष खेरो गयो होइन। त्यसले गर्दाखेरि हामी यो निम जुन चाहिँ फाउन्डेसन, जुन सङ्घर्षको जुन फाउन्डेसन जुन छ, धरातल जुन छ, त्यो धरातल बलियो बनाएर लिएर जाँदैछौँ कि यो धरातलमा यो सङ्घर्ष चाहिँ बलियो फाउन्डेसनमा हामीले खडा गऱ्यौँ भने सङ्घर्ष दुर्घटनामा जाँदैन अनि यो सङ्घर्षले चाहिँ गोर्खाल्यान्डको निकास दिन्छ भन्ने अहिले हामी फाउन्डेसनमै पनि हामी छौँ अहिले चाहिँ।
अच्छा, एउटा कुरा पनि के छ भने गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले खालि दार्जिलिङमा कुनै कुरा भयो भने खालि पोस्टरिङ गर्छ है, बेला बेला जनतालाई झकझकाइबस्छ, खालि त्यतिमा मात्रै गोर्खाल्यान्ड एक्टिभिस्ट समूह सीमित रह्यो भन्ने भनाइहरू पनि आइरहेको थियो नि त है। त्यसै बिच तपाईँहरूले national assembly, Gorkha national assembly गर्नुभयो भारतीय सर्वभारतीय गोर्खाहरूको प्रतिनिधिहरूलाई लिएर होइन, त्यो बैठकमा निष्कर्ष चाहिँ के निक्ल्यो?
अवश्य तपाईँले राम्रो भन्नुभयो है। अब हामीले यसको निम्ति दार्जिलिङमा पनि पत्रकार सम्मेलन गऱ्यौँ, अझै स्पष्ट हामीले गर्नु सकेन रहेछौँ। हामीले दुई तिनवटा कुरालाई लिएर हामी योपालि नेसनल एसेम्ब्ली गरेको नम्बर 1 एजेन्डा चाहिँ के हो भन्दाखेरि चाहिँ गोर्खाल्यान्ड आवश्यकतामाथि नै एउटा चर्चा हुनुपर्छ। गोर्खाल्यान्ड आवश्यकता छ कि छैन त? किनभने दार्जिलिङ नै हो गोर्खाल्यान्डको चाहिँ एउटा मूल ठाउँ जहाँबाट चाहिँ गोर्खाल्यान्डको सङ्घर्ष सुरु भयो। सुभाष घिसिङजीले, त्योभन्दा अगाडि प्रान्त परिषदले, त्योभन्दा पछाडि विमलजीले, त्योभन्दा केही अगाडि अब आरबी सरले होइन, मदन तामाङ दाजुले, दार्जिलिङकै लिडर्सहरूले गोर्खाल्यान्डको आन्दोलनलाई सुरुवात गरेको अनि त्यसलाई भारतव्यापीको सङ्घर्ष साथीहरूले सहयोग गर्यो, युनिभर्सल सपोर्टहरू पनि पायो। तर प्रेजेन्ट स्थितिमा दार्जिलिङमा गोर्खाल्यान्डको आवाज बुलन्द गर्ने एकजना राजनीतिक, एउटा राजनीतिक पार्टी छैन आज। म किटेरै भन्छु यहाँ तपाईँको एसके लाइफमा म एकदम सिन्सियरली किटेरै भन्छु, अहिले एउटा पोलिटिकल पार्टीले गोर्खाल्यान्डको निम्ति आवाज बुलन्द गरेको छैन।
अच्छा, जो गोर्खाल्यान्डको निम्ति हामी अघि आइरहेको छ भनिरहेको छ कतिवटा पार्टीले, तिनीहरू चाहिँ भनेपछि तपाईँको विचारमा?
मैले त हिजो पनि एउटा पोस्ट लेखेको थिएँ, चुनावको समयमा मात्रै गोर्खाल्यान्ड भनेर हुँदैन होइन, जब पार्टी सङ्कटमा हुन्छ त्यति बेला गोर्खाल्यान्ड भनेर हुँदैन। गोर्खाल्यान्ड चाहिँ यस्तो सङ्घर्ष हो जस चाहिँ
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाषपल्ली, सिलीगुड़ी। कॉल 9933990001।
यो चाहिँ आँधीले पनि रोकिनु भएन, घामले पनि रोकिनु भएन, हिउँदो बर्खै सङ्घर्ष गर्ने गोर्खाल्यान्डको आवाज हो नि त। यसलाई त कुनै एउटा समयमा समय अवधि मात्रै गर्ने भन्ने होइन नि त, यो त छेक पारेर गर्ने होइन नि त।
त्यसले गर्दा हामीलाई लागेको तपाईँको जस्तो दार्जिलिङमा एउटा पार्टी छ, एउटा पक्ष छ जो गोर्खाल्यान्ड विरोधीहरू छ, जो चाहिँ बङ्गाल सरकारको कन्ट्रोलमा छ। अर्को एउटा पक्ष छ त्यो चाहिँ गोर्खाल्यान्ड पक्षधर केन्द्र सरकारको कन्ट्रोलमा छ। तर गोर्खाल्यान्डको लागि जवाबदेही को हो भनेर भन्दाखेरि त केन्द्र सरकारको कन्ट्रोलमा हुनेहरू, उनीहरूले चारवटा पाँचवटा पोलिटिकल पार्टीले कन्टिन्यू गोर्खाल्यान्डको आवाज बुलन्द गरेको हामीले देखेको छैनौँ। 2019मा क्रामाक्पा गयो, त्यसपछि यता गोजा मोमो एक दुईपल्ट दिल्ली गयो धरना गर्नु, त्यसपछि अरू त कुनै पार्टीले गोर्खाल्यान्डको एउटा पोस्टरहरू टालेको छैन। त्यसले गर्दाखेरि यो स्थितिमा चाहिँ हामीले राष्ट्रिय स्तरमा बहस गरौँ न गोर्खाल्यान्डको यो बहस गोर्खाल्यान्ड चाहिँ दार्जिलिङले नचाहँदाखेरि चाहिँ अरूले पनि नचाहिने हो कि, दार्जिलिङले चाहँदा अरूले चाहिने हो कि भनेर राष्ट्रिय मञ्चमा बहस गर्दाखेरि उहाँहरूले टटकार हिसाबमा भन्नुभयो गोर्खाल्यान्डको विकल्प छैन, राष्ट्रिय चिनारी र राजनीतिक सुरक्षाको भारतीय गोर्खाहरूको निम्ति हो, गोर्खाल्यान्ड आवश्यकता छ रहनेछ जबसम्म गोर्खाल्यान्ड पाउँदैन। यो हामीले प्रस्ताव जब राखिसकेपछि सर्वसम्मतिले त्यो प्रस्ताव पारित गर्यो। यो प्रस्तावले नै चाहिँ यहाँ विकल्पको व्यवस्था रोज्ने र विकल्प व्यवस्था खोज्नेहरूलाई चाहिँ टटकारो एउटा झापट हानेको महसुस गर्नुपर्ने हो।
तर दाजु, विकल्पकै कुरा गर्दाखेरि तपाईँहरू भन्नुहुन्छ गोर्खाल्यान्डको विकल्पमा कुनै व्यवस्था भित्रिन्छ भने त्यो स्वीकार्य छैन भन्ने तपाईँहरूको भनाइ हो होइन?
एक्ज्याक्टली हो।
तर गोजा मोमोले त फेरि घरि यता भनिरहेका छन् बिटिआर मोडलमा जिटिआर भित्रिने सम्भावना छ भनेर गोजा मोमोले बारम्बार भनिरहेका छन्। यदि यतिखेर इन्टरलोक्युटर पनि नियुक्ति भइसकेको छ, अब पहाड चढ्नेवाला छन् होइन भन्ने आइरहेको छ खबरहरू। यति बेला के भन्नुहुन्छ? अब जिटिआर यदि जिटिए भन्दा अलिकति माथिको व्यवस्था कुनै दियो भने तपाईँहरूको चाहिँ के अडान रहनेछ नि?
होइन, अडान त स्पष्ट छ, हामी गोर्खाल्यान्डदेखि तल झर्दैनौँ। गोर्खाल्यान्ड पनि फेरि नाम होइन नि, गोर्खाल्यान्ड राज्यको कुरा हो नि, गोर्खाल्यान्ड नामको कुरा। गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन त अहिले पनि छ नि त, गोर्खाल्यान्ड शब्दसँग राज्यको कुरा छ यसमा, यो कुराहरू स्पष्ट हो। जहाँसम्म अब पोलिटिकल पार्टी अब हाम्रो गोजा मोमोको जहाँसम्म कुरा छ, मैले हिजो मात्रै एउटा भिडियो हेर्दै थिएँ, विमलजीले एउटा ठाउँमा गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर भन्नुहुँदै थियो होइन। अब गोर्खाल्यान्ड यस्तो शब्द बाण हो क्या, जसले चाहिँ मान्छेको दिलमा बास लिन्छ क्या, अब त्यो मुटुमा त्यसको बास लिन्छ।
सर याद करोगे जिंदगी में 28 मिनट तो रख लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
अब उहाँले त अब इन्टरलोक्युटरसँग पनि जिटिआरकै लागि बात मार्छु भनेर भन्नुहुँदैछ नि त, तर कहाँ के महसुस उहाँले गर्नुभयो कि जिटिआर भनेर त अब हुँदैन होला, मैले गोर्खाल्यान्ड नै भन्नुपर्छ मान्छेलाई भन्ने कुरा उहाँलाई फिल भएर उहाँले गोर्खाल्यान्ड भन्नुभएको। त्यसले गर्दा गोर्खाल्यान्ड अकाट्य छ,
भनेपछि राजनैतिक पार्टीहरूले गोर्खाल्यान्डको नाम गरेर जनतालाई भुल्याउने कोसिस मात्रै गरिरहेको हो।
अहिलेसम्म त त्यही भइरहेको छ। यसमा मैले किन, मैले मात्रै कसरी, जनताले भनिरहेछ, यो त जनताले भनिरहेको छ नि, पोलिटिकल पार्टीहरूले गोर्खाल्यान्ड भनेर आफ्नो चौकी आफ्नो पार्टीलाई बचाउने काम गरिरहेछ भनेर त भनिरहेको छ होइन। नत्र भने तपाईँको हेर्नुहोस्, विष्टजीले 2019मा जब जित्नु भएपछि 21मा है, 2021मा पनि उहाँले विधानसभा चुनावमा यो कुराहरू गर्नुभएको होइन, 24मा पनि गर्नुभएको होइन, अहिले पनि गर्नुहुँदैछ। चुनावको समयमा यो एक्सर्साइजहरू चलिहाल्छ नि होइन, चुनावको एक्सर्साइजहरू गोर्खाल्यान्डको कुराहरू हुन्छ, बैठकको कुराहरू हुन्छ, तर चुनावभन्दा पछाडि र चुनावभन्दा अगाडि जिरो स्थितिमा पनि केही नहुँदा पनि गोर्खाल्यान्डको आवाज चाहिँ बुलन्द हुनुपर्ने थियो, तर त्यो भएन नि त। त्यसले गर्दा मैले आरोप लगाएको कुरो होइन, त्यो त जनमानसले थाहा पाएको कुरा हो कि गोर्खाल्यान्डको कुरो चाहिँ पोलिटिकल पार्टीहरूले चाहिँ सिन्सियरली चाहिँ उठाएको छैन भन्ने कुरो त जनताका आरोप पनि हो, हामी मात्रै होइन, जनताको आरोप पनि हो यो त।
अच्छा, जनताले भावनासँग खेल्ने कार्यहरू गरिरहेको छ नेताहरूले होइन, गोर्खाल्यान्डको नाम गरेर भन्ने भनाइहरू पनि त अघि आइरहेको छ नि त जनता समक्षबाट होइन, जनताप्रतिबाट। के लाग्छ तपाईँलाई अब यसरी जनतामा पनि एउटा आशंका छ कि यो गोर्खाल्यान्डको नाम गरेर साँच्चै नै गोर्खाल्यान्डप्रति ती नेता अथवा ती सङ्घ संस्थाहरू एकदमै गम्भीर छ या छैन भन्ने जनता पनि एउटा अन्यलतामा बसिरहेको स्थिति छ नि त, यस्तोमा तपाईँहरू कसरी अघि बढ्नुहुन्छ?
हेर्नुहोस्, दार्जिलिङ चाहिँ राज्य र केन्द्रको राजनीतिक षड्यन्त्रको शिकार भएको ठाउँ हो।
हेर्नुहोस् है, म एउटा लामो राजनीतिक जीवन मैले त्यहाँ राजनीतिक जीवन मैले त्यहाँ के अरे खर्चेपछि आज अराजनीतिकमा छु है। दार्जिलिङ चाहिँ राजनीतिक अखडा भयो क्या यहाँ। केन्द्र र राज्यले चाहिँ दार्जिलिङलाई फुटबल खेले जस्तो खेलिबस्छ है। त्यसले गर्दाखेरि विरक्तिको जनताहरूले गोर्खाल्यान्डलाई चाहिँ अब यो नेताहरूले ल्याउन सक्दैन हौ अब भन्ने दिशातिर काम गरिरहेको छ। अर्को कुरो के भन्दाखेरि हामीले जब काम गर्छौँ, आज अराजनीतिक हिसाबले जब काम गर्छौँ, एउटा नेरेटिभ सेट गराइदिन्छ क्या फेरि यहाँ। अराजनीतिकले हुँदैन हौ, राजनीति चाहिन्छ भनेर भन्छ क्या फेरि। यो एउटा नेरेटिभ तयार गरिदिएको के हो भन्दाखेरि चाहिँ हामीले गरेको सङ्घर्षमा जनताको सहभागिता नहोस् भनेर यो तयार गरिदिएको हो नि त यो त। किनभने
अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK live career guidance initiative के साथ। संपर्क करें अभी 8768384858।
क्षेत्र क्षेत्रको सङ्घर्षमा सरकारको नजर हुन्छ, सरकारले नजर गाडेको हुन्छ नि त। त्यो नजर सरकारले गाड्दाखेरि एउटा नजर गोर्खाल्यान्ड एक्टिभिस्ट समूहमा सरकारको नजर छ। र यो जुन चाहिँ आजसम्म 4 वर्षदेखि निरन्तर एउटा कुनै सरकार, कुनै प्रशासन, कुनै धनी मान्छेको, कुनै बुद्धिजीवीको सपोर्ट बिना यो सङ्घर्ष निरन्तर चलिरहेको त अचम्मै हो नि त सरकारको त। दार्जिलिङमा प्रान्त परिषददेखि अहिलेसम्मको यदि जोड घटाउ हिसाब गर्नु भने, गोर्खाल्यान्डको आन्दोलनको हिसाब गर्नु भने गणतान्त्रिक रूपमा कुनै पनि पोलिटिकल पार्टी पनि होइन, यो गोर्खाल्यान्ड एक्टिभिस्टमा एउटा एक्स एमपी पनि छैन, एक्स एमएलए पनि छैन, एक्स सभासद पनि छैन, एक्स काउन्सिलर पनि छैन, बुद्धिजीवी पनि हाम्रो प्रमिनेन्ट बुद्धिजीवी छैन, पैसा पनि छैन, तर पनि सङ्घर्ष चलिरहेको छ। राजु विष्टलाई पनि प्रश्न गरिरहेछ, ममता ब्यानर्जीलाई पनि प्रश्न गरिरहेको छ, अमित शाहलाई पनि प्रश्न गरिरहेको छ। हाम्रो त मिल्ने मान्छे कोही पनि नहुँदा पनि सङ्घर्ष निरन्तर चलिरहेको यो त अचम्मैको कुरा हो नि त। सरकारको नजर त छ नि त। त्यसले गर्दाखेरि सरकारले पनि यसलाई चाहिँ याद गरिरहेको छ, तर यसलाई बढ्नु नदिनु पनि सरकारको षड्यन्त्र चलिरहेको हामीले आभास पाइरहेका छौँ।
अच्छा दाजु, एक पक्ष छ गोर्खाल्यान्डको माग गर्छ है, गोर्खाल्यान्डको माग गरेपछि पहाडमा आन्दोलनहरू भित्राउँछ, अशान्ति सृजना गर्छ, त्यसले गर्दाखेरि पहाडमा विकास र स्थायित्वमा अवरोध हुन्छ भन्ने पनि पक्षहरू पनि छ नि त। यसबारे चाहिँ तपाईँहरूको के छ भनाइ?
हामीले सुरुदेखि भनेको कुरो चाहिँ के भने विकास र सङ्घर्ष चाहिँ बराबर चल्नु सक्दैन। हामीले केही पाउनुको निम्ति केही गुमाउनु पर्छ हो। अब त्यस्तो प्रकारले गुमाउनु हुँदैन जुन प्रकारले हामीले विगत दिनमा गुमायौँ। हाम्रो सङ्घर्ष चाहिँ हामी पीडित छौँ यो देशमा, हामी राजनीतिक हिसाबमा पीडित छौँ, हामी जातीय हिसाबमा पीडित छौँ यो देशमा। त्यसले गर्दा हामीलाई हाम्रो चिन्हारी चाहिएको, तर त्यो चिन्हारी चाहिने पीडितहरू हाम्रो आफ्नै कारणले गर्दा फेरि भौतिक रूपमा, आर्थिक रूपमा पीडित किन हुनु, होइन? त्यसले गर्दाखेरि हामीले त भनेको यो जिटिए चुनाव पनि हुनु हुँदैन भनेको कारण त्यही त हो। आज जिटिए चुनावमा हाम्रो सभासदहरूले गरेको विकास त्यहाँ एकजना एडमिनिस्ट्रेटरले गरेको त्यसरी विकास गर्छ, सेक्रेटरीले चलाउँछ यहाँ, होइन? किनभने त्यहाँ जिटिए चुनाव हुने बित्तिकै त्यो चौकी चाहिँ आज विपक्षले पनि हेरिरहेछ नि त। आज जिटिएको चौकी विपक्षले हेरेको छैन, हेरिरहेछ नि त। उहाँ उहाँ गाडी चढेको देखेको छैन, हेरिरहेछ नि त। त्यसले गर्दाखेरि चाहिँ
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।
त्यो जुन चाहिँ राजनीतिक द्वन्द्व चाहिँ कन्टिन्यू बसिरहेको छ क्या यहाँ है। अब यो राजनीतिक द्वन्द्व जबसम्म बस्छ तबसम्म बस्छ जबसम्म चाहिँ यहाँ चुनावको प्रक्रिया रहिबस्छ। अन्त विकास गर्ने एजेन्सी त त्यसै पनि जिटिए छ भने त त्यहाँ त सेक्रेटरीहरू आइएएस डब्लुबिएस विकास गरिहाल्ने कुरा हो। अनि हाम्रो जहाँसम्मको कुरोहरू चाहिँ के भने हामी 2 वर्ष अगाडि कोक्राझार पुग्दाखेरि त्यहाँको माहौल हामीले जब देखिसकेपछि मैले त्यहाँ एकजना भाइलाई भने, भाइ अब कोक्राझारमा चाहिँ पहिले जस्तो सिरियसली बोडोल्यान्ड आन्दोलन हुँदैन, किनभने मान्छेलाई चाहिँ विकासले चाहिँ बिजी बनाइदियो। अब एउटा गोर्खाल्यान्डको यो क्षेत्रमा गोर्खाल्यान्डको आवाज बुलन्द गर्नुको पछाडि एउटा त हाम्रो आर्थिक सङ्कट पनि हो, एउटा रोजगार सङ्कट पनि हो। विकास र आर्थिक सङ्कट चाहिँ त्यो व्यवस्थाले ल्याइदिइसकेपछि मान्छेले त्यो सङ्घर्षमा त अटोमेटिकली त्यसको ग्राफ त घटिहाल्छ नि त। त्यसले गर्दा हाम्रो चाहिँ हेराइ, हाम्रो बुझाइ चाहिँ दार्जिलिङ केन्द्रित होइन, अब सङ्घर्ष राष्ट्रिय स्तरमा हुनुपर्छ। हाम्रो जुन भिजन स्पष्ट क्लियर छ नि त, किनभने दार्जिलिङमा जिटिए डिजिएससी दार्जिलिङको लागि दियो, जिटिए दार्जिलिङको लागि दियो, इभन तराई डुवर्स पनि छोडियो होइन, 365 मौजा पनि हाम्रो छोडिएर गयो। त दार्जिलिङलाई नै चाहिँ सरकारले चाहिँ प्यारालाइज बनाउनुको निम्ति व्यवस्था दिएको हो नि त। त्यसो भए दार्जिलिङ प्यारालाइज भयो भने त गोर्खाल्यान्ड आन्दोलन प्यारालाइज हुनु भएन नि त, यो त आन्दोलनको केन्द्र सिफ्ट हुनु पर्यो अर्को राज्यतिर। त्यसले गर्दा हामीले वैज्ञानिक हिसाबमा यो जुन चाहिँ कौशल अप्नाउँदैछौँ कि दार्जिलिङ शान्त, जस्तो तपाईँलाई मैले भनौँ न, योपालि दिल्लीको कार्यक्रम, नर्थ इस्टको कार्यक्रममा हामीलाई खर्च नि दार्जिलिङले 10% पनि दिएन।
हजुर।
जुन क्षेत्र गोर्खाल्यान्ड हुन्छ नि, जुन क्षेत्रमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूह छ, जुन क्षेत्र गोर्खाल्यान्डको क्षेत्र हो, त्यो क्षेत्रले गोर्खाल्यान्डको निम्ति यो जुन अभ्यासलाई 10% पनि आर्थिक सहभागिता गरेन, जबकि 90% अरू क्षेत्रले गर्यो।
दाजु, किन लाग्छ तपाईँलाई यस्तो सृजना किन भयो? किनभने दार्जिलिङ गोर्खाल्यान्ड त मूल आकाङ्क्षा रहिआएको हो नि त होइन, मानिसहरूको जनताको मनमा। तर गोर्खाल्यान्डप्रति झट्टै जनताले विश्वास गरिहाल्ने स्थिति छैन नि, यो चाहिँ किन चाहिँ यस्तो भयो?
अब हेर्नुहोस् मुकेश भाइ, तपाईँले मलाई यो अपर्च्युनिटी दिँदाखेरि म यही अन्तर्वार्ताको लागि मात्रै आएँ, सिलगढीमा आएँ म होइन, किनभने मैले यो अन्तर्वार्तालाई बहुतै महत्त्व सम्झेँ। किनभने कुनै पनि सङ्घर्ष जनताकोमा पुग्नु, हाम्रो विचार जनताकोमा पुर्याउनु मिडिया ठुलो भूमिका हुन्छ नि है। मलाई चाहिँ दार्जिलिङको मिडियाहरूसँग चाहिँ मेरो मन दुखाइ छ क्लियरली, तपाईँ मिडिया हाउसमा काम गर्नुहुन्छ, स्पष्ट मेरो दार्जिलिङको मिडियाहरूसँग हाम्रो मन दुखाइ छ।
The classroom was once bounded by four walls, paper, and the speed of chalk, but education is meant to be limitless. Sacred Heart is tearing down boundaries to meet the world today, shaping minds and strengthening spirit. Sacred Heart School, building the innovators of tomorrow. Admissions open.
हामीले गरेको नयाँ वैचारिक आन्दोलनलाई दार्जिलिङको मिडियाले जनतामा पुर्याउँदै पुर्याउँदैन। यो मेरो मन दुखाइ हो भनौँ, चाहे मेरो आरोप भनौँ होइन। हाम्रो एउटा वाट्सएप ग्रुप छ, मिडिया वाट्सएप ग्रुप छ, त्यो वाट्सएप ग्रुपमा हामीले प्रत्येक प्रोग्रामहरू हाल्छौँ, टिप्नुहुन्न क्या, जो भाइले त टिप्नुहुन्छ, योपालि दिल्लीको भाइले प्रायः टिप्नुभयो। अब मेरोसँग व्यक्तिगत धेरै पत्रकारसँग परिचयहरू छ, तर उहाँले टिप्नु हुँदैन क्या। त्यसले गर्दाखेरि मान्छेले गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई बुझ्नु पाएको छैन नि त। गोर्खाल्यान्ड एक्टिभिस्ट समूह घर घरमा गएर बुझाउनु सम्भव छैन। हाम्रो पेजबाट, हाम्रो आफ्नो फेसबुक एकाउन्टबाट हामी बुझाउनु सक्दैनौँ, यो त मिडियाले बुझाउने कुरा हो नि त। तर मिडियाले चाहिँ एउटा भिडियो चाहिँ अनित थापालाई गाली गर्दै गरेको कुनै घरभित्र बनाएको यदि भिडियो छ भने त्यो उसले टिपेर ल्याएर उसले न्युज बनाउँछ। एउटा राजु विष्टलाई गाली गर्दै गरेको भिडियो देख्यो भने त्यो टिपेर ल्याएर उसले न्युज बनाउँछ। तर हामीले गोर्खाल्यान्डको निम्ति कार्यक्रम गरेको त्यो वाट्सएप ग्रुपमा, जुन वाट्सएप ग्रुपमा उहाँहरू पनि छ, उहाँ त्यो ग्रुपमा हाल्दाखेरि उहाँले टिपेर न्युज बनाउनुहुन्न। त्यसले गर्दा कहाँ चाहिँ गोर्खाल्यान्ड एक्टिभिस्टसँग उहाँहरूलाई समस्या छ, हामीलाई त कुनै पत्रकारसँग समस्या छैन। किनभने हाम्रो बुझाइमा त पत्रकार पनि खाँटी भारतीय हुनुहुन्छ, राज्य पाएपछि उहाँको पनि निधारबाट चाहिँ कलङ्क हट्छन् हाम्रो बुझाइमा त। त्यसले गर्दा हामीले भनेको छौँ पेसादेखिको माथिको सङ्घर्ष गोर्खाल्यान्ड हो भनेर हामीले भनिसकेपछि पत्रकारिताको पनि धर्म चाहिँ गोर्खाल्यान्ड सङ्घर्षलाई चाहिँ बचाएर र अगाडि लिएर जानु हो। तर कहाँ प्रब्लम छ पत्रकार साथीहरूसँग, केही सबैलाई भन्दिनँ, सबैसँग मेरो मन दुखाइ र सबैसँग मेरो दोषारोपण पनि छैन, तर केही पत्रकार साथीहरूलाई चाहिँ हामीसँग के प्रब्लम छ कि यो गोर्खाल्यान्डको सङ्घर्ष हामीले गर्दै गरेको सङ्घर्षलाई उहाँले जनतामा पुर्याउनु इच्छा गर्नुहुन्न क्या, यो हाम्रो चाहिँ बुझाइ अहिलेसम्मको कुरा हो। अनि अर्को कुरो तपाईँलाई मैले भन्नुपर्छ, यो राष्ट्रिय एसेम्ब्लीमा हामीले अर्को चाहिँ के हामीले रेजोल्युसन हामीले गऱ्यौँ भन्दाखेरि चाहिँ भारतको अरू अरू प्रान्तमा हुने सङ्गठनहरूले पनि गोर्खाल्यान्डको रेजोल्युसन पास गर्ने है, अहिलेसम्म त्यो कुरो भएको छैन है। अर्को कुरो चाहिँ अब जुन चाहिँ दार्जिलिङको आन्दोलनलाई सिफ्ट गर्नुको निम्ति जुन हाम्रो प्रयास जुन भइरहेको छ त्यसको निम्ति के अरे यहाँको जुन चाहिँ अब जुन प्रभाव जुन छ, यो स्पिड जुन छ, त्यो अर्को जग्गा सिफ्ट गर्नुको निम्ति हामी चाँडै नै अब यो राष्ट्रिय मञ्चलाई एउटा स्थायी रूपमा एउटा नेसनल एउटा प्लेटफर्म नामकरण दिएर हामी यो काम गर्छौँ। यो राष्ट्रिय मञ्चमा अहिलेको लागि हाम्रो कार्बी आङ्लोङको एकजना पूर्व के अरे कार्बी आङ्लोङ स्वायत्त परिषदको सदस्य हाम्रो अनि गोजमुमको समयमा चिफ कन्भेनर हाम्रो एलएन सुब्बा, लोकनारायण सुब्बाजी यसको राष्ट्रिय हिसाबमा यसको संयोजक हुनुहुन्छ। त्यसको को हिसाबमा म संयोजक छु।
7 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपियाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
यसले गर्दा हामी बातचितहरू मार्दैछौँ। यो फेब्रुअरी महिनाभित्र हाम्रो कोसिस छ यसलाई कि सिलिगुडी कि चाहिँ उत्तर पूर्वी राज्यमै हुन्छ, यसलाई एउटा राष्ट्रिय मञ्च बनाउने। अनि डिमापुरबाट एउटा प्रस्ताव हामीलाई आएको छ कि दार्जिलिङकै क्षेत्र भूमिमा जहाँ चाहिँ हाम्रो गोर्खाले शहादत प्राप्त गरे, जुन भूमिमा चाहिँ आज रगत बग्यो, त्यो भूमिमा चाहिँ नेसनल युथ के अरे एउटा के भनौँ विमर्श, नेसनल युथ विमर्श दार्जिलिङमा हुनुपर्छ भन्ने हाम्रो डिमापुरको युथ्सको एउटा डिमान्ड छ। त्यसको लागि पनि हामी काम गर्छौँ।
अच्छा दाजु, जसरी तपाईँले भन्नुहुँदैछ अब राष्ट्रिय स्तरमा सर्वभारतीय रूपमा गोर्खाल्यान्डको है आवाज बुलन्द हुनुपर्छ भन्ने तपाईँको भनाइ छ। पहिला पनि सङ्घर्ष गरेकै हो है, गोर्खाल्यान्डको निम्ति सङ्घर्ष गरेको हो, सर्वभारतीय रूपमै गोर्खाल्यान्डको आवाज बुलन्द भएको नि, त्यति बेला सक्सेस भएन नि त होइन?
भएन
अब पनि के लाग्छ तपाईँलाई, कतै त्यस्तै अवस्था त सृजना हुने होइन?
होइन, अबको स्थिति हाम्रो अर्कै प्रकारको हो, हाम्रो प्रयास हो यो होइन। जस्तो मैले भने नि, भारतको अरू प्रान्तमा जस्तो आसामले, मणिपुरले, मेघालयले, त्रिपुराले, के अरे मिजोरमले होइन, उत्तराञ्चलले, सबै राज्यले गोर्खाल्यान्डको आन्दोलन त्यो क्षेत्रमा गर्यो। आफ्नो आफ्नो क्षेत्रमा पोस्टर गर्यो, जुलुस गर्यो, धरना गर्यो, स्ट्राइकहरू पनि गर्यो होइन, केस पनि खायो। तर आधिकारिक रूपमा त्यो क्षेत्रको कुनै पनि सङ्गठनले गोर्खाल्यान्डको रेजुलेसन चाहिँ लिएको छैन। अब रेजुलेसन लिइसकेपछि त आफूले कन्टिन्यू गर्नु पऱ्यो नि त। हिजोको दिनमा उहाँको सङ्घर्ष कस्तो थियो भन्दा दार्जिलिङबाट सुरु हुँदा उहाँहरूले गर्नुहुन्थ्यो, दार्जिलिङ नगर्दा उहाँहरू गर्नुहुँदैन थियो। अब चाहिँ उहाँहरूले नै रेजुलेसन लिइसकेपछि उहाँहरूले आफ्नो पक्षबाट आफ्नो क्षेत्रको गभर्नर भयो, आफ्नो क्षेत्रको डिएम भयो, आफ्नो क्षेत्रको चिफ मिनिस्टर भयो, उहाँहरूलाई डेपुटेसनहरू दिने कामहरू गरिबस्नुहुन्छ, जुन कुरो चाहिँ सरकारकोमा पुगिबस्छ। अनि हाम्रो आवाज कस्तो प्रकारले जान्छ अब उपरान्त भन्दाखेरि चाहिँ अब सरकारले गोर्खाल्यान्डको यदि वार्ता गर्छ भने दार्जिलिङको नेतालाई मात्रै बोलाउनु हुँदैन, त्यसको प्रतिनिधि उत्तर भारतको हुनुपर्छ, पश्चिम भारतको हुनुपर्छ, उत्तर पूर्वी भारतको हुनुपर्छ, दक्षिण भारतको गोर्खाहरू जुन जुन क्षेत्रमा गोर्खाहरू स्थायी रूपमा बसोबासो गरेको छ, जुन जुन क्षेत्रमा गोर्खाहरूले आफ्नो हिसाबले गोर्खाल्यान्डको प्रक्रियालाई गरिरहेछ, ती क्षेत्रको गोर्खाहरूलाई सरकारले निम्ताएर गोर्खाल्यान्डको वार्ता गर्नुपर्छ। दार्जिलिङलाई मात्रै वार्ता गर्नु हुँदैन। यो दुइटै कुरो, उनीहरूले पनि गोर्खाल्यान्डको अरू क्षेत्रले पनि गोर्खाल्यान्डको आवाजलाई आधिकारिक रूपमा लिएर जानुपर्छ अनि सरकारले बोलाउँदा पनि उनीहरूको पनि त्यो वार्तामा समावेश हुनुपर्छ। यसले नै चाहिँ राष्ट्रिय स्तरको गोर्खाल्यान्ड आन्दोलनलाई चाहिँ एउटा मार्ग दिन्छ भनौँ न होइन। त्यसले गर्दाखेरि हामीलाई लाग्छ पहिलाको गोर्खाल्यान्डको सङ्घर्ष दार्जिलिङ केन्द्रित भएको कारणले गर्दाखेरि सरकारले दार्जिलिङको समस्या बुझेर दार्जिलिङको समस्या समाधान गरिदियो होइन। किनभने घिसिङजी पनि त के अरे तपाईँको चुक्ति गरिसकेको त खुसी न खुसी हुनुभएको नि त
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। आज ही आए रॉयलॉक सिलीगुड़ी, सालुगाड़ा, सेवोक रोड, सिलीगुड़ी।
होइन। गोरामोका साथीहरू पनि त्यो चुक्ति गरेपछि त पटेका पड्काएर त उहाँहरू पनि हर्षोल्लास मनाएकै हो नि त, उहाँहरूले समस्या समाधान पाएको हो नि त। विमलजीले पनि 11मा जब यो चुक्ति भइसकेपछि त विमलजीको पनि त पार्टीले त यहाँ त हर्षोल्लास मनाएकै हो नि त, खुसी मनाएकै हो नि त। त्यो पार्टीले त दार्जिलिङको समस्या समाधान भयो भनेर मानेको हो नि त। तर र भारतीय गोर्खाको समस्या समाधान त भएन नि त। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ भारतीय गोर्खाहरूको माग हो, सरकारले चाहिँ गोर्खाल्यान्ड भारतीय गोर्खाहरूको हिसाबले बुझ्नुपर्छ भन्ने दिशामा हाम्रो आन्दोलन लिएर जाने हाम्रो प्रयास हो यो।
अच्छा, अहिले केन्द्र सरकारले भारत गोर्खाहरूको जुन दीर्घकालीन माग छ त्यो समस्या समाधान गर्नको निम्ति भनेर इन्टरलोक्युटर नियुक्ति गरेको छ होइन।
हजुर हजुर
अबको केही महिनाभित्र इन्टरलोक्युटर पहाड आउने, आएपछि सबै तपाईँहरूलाई पनि भेट्ने नै हो है। विभिन्न राजनीतिक पार्टी, सङ्घ संस्था सबैलाई भेटेर इन्टरलोक्युटरले आफ्नो रिपोर्ट लिएर जाने हो होइन।
हजुर हजुर
तपाईँहरूको माग छ गोर्खाल्यान्ड, त्यस्तै अब यता हेर्नु हो भने गोरा मोमोले सिक्स सेड्युल भनिरहेको स्थिति छ, त्यस्तै गरी गोजा मोमोले बिटिआर अथवा जिटिआर होइन भनिरहेको स्थिति छ, त्यस्तै गरी गोर्खा राष्ट्रिय काङ्ग्रेसले सिक्किम दार्जिलिङ एकीकरणको माग उठाउने भनिरहेको छ, अब उनीहरूले उठाइ पनि रहेको छ, इन्टरलोक्युटरसँग पनि त्यही माग राख्ने उनीहरूको भनाइ छ।
हजुर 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 जिटिआर हजुर हजुर हजुर।
यसले गर्दाखेरि कतै न कतै इन्टरलोक्युटरले जुन रिपोर्ट लिएर जान्छ त्यो रिपोर्टले केन्द्र सरकार कतै पजल परेर फेरि होइन जिटिए भन्दा कुनै एउटा व्यवस्था दिइहाल न त, यिनीहरू त आफैमा नै डिभाइडेड रहेछ भन्ने कुरा त आउँदैन अघि, त्यो विषय तपाईँको के छ?
मैले भन्नु त मिल्दैन कि, तर मलाई चाहिँ लाग्छ राजनीतिक हिसाबमा आन्दोलन यदि गर्नु हो भने, राजनीतिक पार्टीले राजनीतिक आन्दोलन गर्छ भने पहिलो कुरो त राजनीति बुझ्नुपर्छ उहाँहरूले, होइन? देशको राजनीति जुन सरकारले हामीलाई आज शासन गरिरहेको छ बिजेपी पार्टीको राजनीति बुझ्नु पऱ्यो नि त पहिला, होइन? अब आज एसके लाइफलाई म एक दुईवटा कुरा भन्छु। आजभन्दा 7-8 वर्ष अगाडि यो देशमा विदर्भको आन्दोलन भइरहेको थियो। म आज दर्शकलाई भन्छु, विदर्भको आन्दोलन भइरहेको थियो, जुन विदर्भ महाराष्ट्रमा, बुन्देलखण्डको आन्दोलन र जुन बुन्देलखण्ड मध्य प्रदेशमा, पूर्वाञ्चलको के अरे यो युपीमा मायावतीले चारवटा राज्य बनाउँछु भनेर मायावतीको युपीमा आन्दोलन भइरहेको थियो, होइन? यो बोडोल्यान्डको आन्दोलन भइरहेको थियो, त्रिपुरामा त्रिपुरारीको आन्दोलन भइरहेको थियो, होइन? दार्जिलिङ पहाडमा गोर्खाल्यान्डको आन्दोलन भइरहेको थियो। आज मैले बिजेपीलाई आरोप लाउनु मैले पर्दैन, स्पष्टै छ। आज महाराष्ट्रमा बिजेपीको सरकार छ, आज त्यहाँ विदर्भ आन्दोलन सकियो। मध्य प्रदेशमा आज बिजेपीको सरकार छ, बुन्देलखण्ड आन्दोलन सक्यो। त्रिपुरामा बिजेपीको सरकार छ, आज त्रिपुरारी आन्दोलन सक्यो।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
युपीमा बिजेपीको सरकार छ, आज युपीमा त्यो चारवटा राज्य आन्दोलन सकियो। आसाम बोडोल्यान्ड आज बिजेपीको सरकार छ, बोडोल्यान्ड आन्दोलन सकियो। दार्जिलिङको आन्दोलन बाँकी राख्छ। यो राजनीतिक जान्नुपर्छ पहिला। मैले भन्दाखेरि चाहिँ कुनै पनि देशको कङ्ग्रेस सरकारले पनि, कङ्ग्रेस पार्टीको सरकारले पनि गोर्खाल्यान्ड लैजा भनेर भन्दैन, बिजेपीले पनि गोर्खाल्यान्ड लैजा भनेर भन्दैन। तर त्यो राज्य जुन जुन राज्यहरूको मैले कुरा गरेँ नि, त्यो राज्यहरूको चाहिँ राज्यको आन्दोलन चाहिँ विकाससँग सीमित थियो, विकासको कारणले थियो। तर हाम्रो राज्यको आन्दोलन चाहिँ चिन्हारीको कारणले हो, राजनीतिक सुरक्षाको कारणले हो। त्यसले गर्दा उनीहरूको र हाम्रो फरक पर्छ। र सरकारले त हामीलाई कन्फ्युज बनाउनै यहाँ पोलिटिकल एक्सर्साइज गर्छ नि त। अब होम मिनिस्टर माध्यमबाट एपोइन्टेड भयो होइन, इन्टरलोक्युटर भने चाहिँ पोलिटिकल एपोइन्ट हो नि त यो त। कुनै पनि हालतले जस्तो सुकै भन्नुहोस् न, यो त पोलिटिकल एपोइन्टेड हो। बिजेपीको सरकारको बिजेपीको नीतिअनुसार सरकार चल्छ, त्यो सरकारले एपोइन्ट गरेको त पोलिटिकल एपोइन्टेड हो। हामीले सुरुमै भनेको यो चाहिँ टाइम पास हो। आज एपोइन्ट भएको 3 महिना भयो, लगभग 3 महिना भयो। मैले एउटा न्युज च्यानलमा हेरेको, कुनै कति तारिक, 15 तारिक नोभेम्बर कि 15 तारिक डिसेम्बर अब दार्जिलिङ आउँछ भनेर भनेको, अहिलेसम्म आउनु भएको छैन। अब हेर्नुहोस्, दार्जिलिङमा आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूह, क्रामकपा, गोजामोमो, गोरामोमो होइन, एसडिसिसी, एसएससिसी को बिचमा जुन मिसअन्डरस्ट्यान्डिङ जुन भइरहेको छ नि, हेर्नुहोस् है, जुन मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ नि, केले भन्दा इन्टरलोक्युटरले।
अच्छा।
हामी मिलिरहेको थियौँ एक समयमा, अब इन्टरलोक्युटर आउने बित्तिकै हामीलाई डिभाइड गरिदिइहाल्यो। सरकारको चाल हो नि त यो त, सरकारको षड्यन्त्रमा हामी फँसिहाल्यौँ। अन्त त्यसले गर्दाखेरि हामीले सुरुमै भन्यौँ इन्टरलोक्युटरको आवश्यकता छैन, किनभने हामीले चाहिँ लाखौँ भोट दिएर चाहिँ हामीले सांसद मणिपुरबाट सांसद बोलाएर, योग्यको सांसद, यङ होइन, इनर्जेटिक, मणिपुरबाट योग्यको सांसद बोलाएर हामीले हाम्रो के अरे योग्य योग्य व्यक्तिहरू लु होइन, महेन्द्र लामा जस्तो व्यक्तिलाई पनि हामीले चुनेनौँ अरे होइन। IAS हाम्रोमा छ, यहाँ IFS हाम्रोमा छ, उहाँलाई चुनेनौँ। अब हाम्रो पूर्व विदेश सचिव सिङ्ला सरलाई पनि हामीले चुनेनौँ, लु उहाँ पनि हुँदैन भनेर हामीले राजु विष्ट नै हुनुपर्छ, किनभने उहाँलाई 5 वर्षको अनुभव छ, गोर्खाल्यान्ड उहाँले बुझेको छ, उहाँले ल्याउँछ भनेर हामीले राजु विष्टलाई हामीले पठाएको त आज त के फाइदा भयो त्यसो भए त?
अच्छा दाजु, एउटा कुरा, इन्टरलोक्युटर नियुक्ति भएपछि कतिले 26को चुनावी स्टन्ट भाजपाको भन्न थाले है, कतिले इन्टरलोक्युटरमाथि विभिन्न संज्ञाहरू पनि दिन थाले। तपाईँहरूले चाहिँ कसरी हेरिरहनु भएको छ? केवल टाइम पास या 26को लागि पनि कतै चुनावी स्टन्ट हो?
दामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामरो शोरूम पे।
हेर्नुहोस् है, अब म इन्टरलोक्युटरलाई चाहिँ हामीले किन टाइम पास हो, यो किन आवश्यकता छैन भनेर भन्दैछौँ। क्रामाक्पा पार्टीले नोभेम्बर महिनामा दिल्लीमा धरना दिनेवाला थियो, हेर्नुहोस् है, धरना दिएन। गोजबुम पार्टीले डिसेम्बर महिनामा 13-14 दिल्लीमा धरना दिनेवाला थियो, धरना दिएन। आन्दोलनलाई इन्टरलोक्युटरले स्क्रैप गरिदियो नि त, आन्दोलन मरेको मरेन, सबै इन्टरलोक्युटरपट्टि खनियो। हामी मात्रै त इन्टरलोक्युटरपट्टि खनिएको छैनौँ त, सबै त इन्टरलोक्युटरपट्टि खनियो नि त। भनेपछि यो जति एक्सर्साइजहरू जुन भयो इन्टरलोक्युटरको लागि भयो, गोर्खाल्यान्डको लागि भएन नि त, होइन? अब इन्टरलोक्युटर फेरि आएकै छैन अहिलेसम्म। फेरि इन्टरलोक्युटरलाई जति पनि मिटिङ हामीले देख्यौँ, कालिम्पोङमा मिटिङ भयो, दार्जिलिङमा मिटिङ भयो, जति पनि मिटिङ भयो सब मिटिङ विफल भयो। फेरि तपाईँले भनिहाल्नुभयो नि, गोरा मोमोको सिक्स सिड्युल, गोजा मोमोको बिटिआर, क्रामाक्पा अलिकति कोसिस गोर्खाल्यान्ड गर्दैछ, तर फेरि ऊ गोजा मोमोसँग नमिसी हुँदैन, बिजेपीसँग नमिसी हुँदैन, ऊ एक्लो के गर्नु सक्दैन, होइन? त्यसले गर्दाखेरि अब उहिलेदेखिको अब गोर्खा राष्ट्र कङ्ग्रेसको त सिक्किम विलय नै हो। त्यसले गर्दाखेरि आज त यहाँ झन् कन्फ्युज स्थिति बनाइदियो क्या। इन्टरलोक्युटरबाट नाक भए क्रामाक्पाले पनि दिल्लीमा धरना गर्दा त गोर्खाल्यान्डकै गर्छ, गोजा मोमोले पनि दिल्लीमा धरना गर्दा त गोर्खाल्यान्डकै गर्छ, गोर्खा दिल्लीमा पुगेर त जिटिआर बिटिआर भन्ने त कुरा आएन। त्यसले गर्दाखेरि एक हिसाबमा गोर्खाल्यान्डको आन्दोलनलाई फेरि मार्ने प्रयास भयो। यो त षड्यन्त्रै हो नि त।
भनेपछि यो इन्टरलोक्युटर नियुक्ति चाहिँ गोर्खाल्यान्ड मार्ने एउटा प्रयास
अब हेर्नुहोस् न, अब 26को चुनाव अगाडि हामीले प्रेसर दिनुपर्ने हो सरकारलाई, किनभने 26 चुनाव अगाडि त के हुनु, सबै त चुनाव अगाडि हुन्छ भन्छ नि त। अब 26को चुनाव अगाडि प्रेसर दिनुपर्नेमा 26को चुनाव अगाडि मुख्य रूपमा एउटा पार्लियामेन्ट सेसन सक्यो, अब यो विन्टर सेसन सक्यो नि त।
सकियो।
अब रह्यो बजेट सेसन, बजेट सेसन त इन्टरिम बजेटमा कुराहरू हुन्छ, अरू कुरामा त चर्चै हुँदैन। त्यसले गर्दा सरकार आफ्नो हिसाबमा सफल भयो। हेर्नुहोस् है, सरकार अहिलेको लागि गोर्खाल्यान्डको आन्दोलनलाई चाहिँ स्थगित राख्नुमा सरकार सफल भयो, हामी विफल भयौँ। अहिलेको मेरो विश्लेषण चाहिँ यो हो। र भावी दिनमा हामी आज पनि तपाईँको माध्यमले हामी प्रत्येक राजनीतिक पार्टीलाई हामी अपिल गर्छौँ, आह्वान गर्छौँ कि हेर्नुहोस्, सरकारले जस्तै रूपमा सरकारले हाम्रो विकासको कुरा गरे तापनि भारतीय गोर्खाहरूले गोर्खाल्यान्ड राष्ट्रिय चिनारी राजनीतिक सुरक्षाको कुरा जबसम्म पुरा हुँदैन तबसम्म विकासले यो आन्दोलनलाई थाम्दैन। यो खरानीभित्रको भुप्रो भएर बसिरहन्छ। आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले उठाइरहेको छ, गरिरहेको छ, भोलि अर्को समूह जोडिन्छ, अर्को सङ्गठन जोडिन्छ, जोडिने क्रम त लगातार छ नि त। किनभने यो निधारमा हामी नेपालको भन्ने शब्द कानले सुन्ने यो जुन चाहिँ कलङ्क मेटिँदैन, यो त यथास्थिति हो नि त, यो होइन, यो त हामीले भोगिरहेको कुरा हो नि त। त्यसले गर्दाखेरि जबसम्म हामीलाई विदेशीको लाञ्छनाबाट मुक्त हुँदैनौँ, जबसम्म हामीलाई 1950 सालको सन्धिको हिसाबले हामीलाई विश्लेषण गरिबस्छ होइन, सरकारले पनि बेला बेलामा भन्छ कि होइन भारतीय गोर्खालाई डर छैन, 1950 सालको सन्धिले उहाँलाई सुरक्षित राख्छ भन्नु मतलब सरकारको पनि कतिवटा निकायले हामी नेपालबाटै आएको भन्ने प्रकारको जुन देखाउँदैछ त्यो खुबै डेलिकेट छ क्या, खुबै डेलिकेट छ। म प्रत्येक एक्टिभिस्टहरूलाई, पोलिटिकल लिडर्सहरूलाई म एकदम दुई हात जोडेर म प्रणाम अपिल गर्छु, यो दिशामा तपाईँले विश्लेषण र अध्ययन गरेर मूल रूपमा गोर्खाल्यान्डकै निम्ति, राज्यको निम्ति हामी अगाडि बढ्नु नै हाम्रो अन्तिम विकल्प हो भन्ने मलाई लाग्छ।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
अच्छा दाजु, तपाईँले त्यो जुन इन्टरलोक्युटरलाई एउटा टाइम पासको तपाईँले भन्नुहुँदैछ है, टाइम पास हो इन्टरलोक्युटर चाहिँ भनेर भन्नुहुँदैछ नि, किनभने विगतमा हेर्दाखेरि जब डिजिएससी भयो त्यसभन्दा अगाडि पनि इन्टरलोक्युटर नियुक्ति भएर नै डिजिएससी भएको हो है, त्यसपछि इन्टरलोक्युटर नियुक्ति भएर नै पछि जिटिए पनि भयो है, फेरि इन्टरलोक्युटर नियुक्ति गरिएको छ, अब त केही न केही पाउँछ भन्ने एउटा अपेक्षा पनि पलाइरहेको छ नि त, यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर, हेर्नुहोस्, अब इन्टरलोक्युटरको एपोइन्टमेन्टमाथि नै धेरै हङ्गामा भइरहेछ होइन, एपोइन्टमेन्ट लेटरै पाएको छैन भनेर भन्ने कुराहरू पनि छ है। तर जहाँसम्म हामीले सोसियल मिडियामा हेर्दाखेरि इन्टरलोक्युटरको मियाद भनेको एक साल हो, त्यहाँ मियाद एक सालको मियाद र उसको ओहदा चाहिँ सेक्रेटरी लेभलको ओहदा भन्ने कुराहरू छ होइन। अब एक सालको मियाद हाम्रो एक साल खाइदिने हो होइन, एक सालभित्र त बङ्गाल विधानसभाको चुनाव सकिने हो, नयाँ सरकार आउने हो होइन। त्यसले गर्दाखेरि एउटा यो कुरा। अर्को कुरो, हामी उत्तर पूर्व भ्रमणमा गयौँ त होइन, उत्तर पूर्वमा चाहिँ नागाको जुन समस्या जुन छ नि, जुन नागाको समस्या चाहिँ सरकारसँग चाहिँ वार्ताको लागि इन्टरलोक्युटर आवश्यकता हो। किनभने नागा समस्याहरू चाहिँ हाम्रो उनीहरूले त गणतान्त्रिक आन्दोलनलाई मात्रै त माध्यम बनाएन नि त होइन, उनीहरू त अब आर्म्स स्ट्रगल गर्नेहरू थियो, त्यस्तो आर्म्स स्ट्रगल गर्नेहरूसँग सरकारको वार्ता डाइरेक्ट हुन सकेन। हाम्रो पनि यहाँ त सरकारसँग वार्ता डाइरेक्ट हुँदैछ, त्यो वार्ता डाइरेक्ट हुन नसक्दाखेरि सरकारले त्यहाँ पनि इन्टरलोक्युटर नियुक्ति गरेको पायौँ हामीले। र हामीले जान्दाखेरि के पायौँ भन्दाखेरि चाहिँ त्यस्तो इन्टरलोक्युटर त कति वर्षदेखि काम गरिरहेको छ अरे क्या। अब नागाको कुरा तपाईँले पनि अब म दर्शकहरूले त्यो कुरो सोध्नुहोस् उहाँ होइन, नागा समस्या र समस्या समाधानको निम्ति सरकारले, केन्द्र सरकारले इन्टरलोक्युटर एपोइन्ट गरेको कति वर्षदेखि इन्टरलोक्युटर एपोइन्ट भइरहेछ त्यहाँ, तर समस्या जहाँको त्यहीँ छ होइन। त्यसले गर्दाखेरि चाहिँ निकास चाहिएको गोर्खाल्यान्ड इन्टरलोक्युटर गोर्खाल्यान्ड दिने मान्छे होइन, गोर्खाल्यान्ड दिने मान्छे राजु विष्ट, अमित शाह र पार्लियामेन्ट हो। भनेपछि चाहिँ सिधा कुरा हामीले गोर्खाल्यान्ड मागेको, बीजेपीले पर्मानेन्ट पोलिटिकल सोल्युसनको माध्यममा गोर्खाल्यान्ड दिने भनेको, हामीले बीजेपीलाई भोट दिएको, अनि त्यसको निम्ति राजु विष्टलाई हामीले पठाएर पार्लियामेन्ट पुऱ्याएको। अमित शाहको हिसाबमा पार्लियामेन्टमा सरकारी बिल आउनुपर्ने र गोर्खाल्यान्ड बनिनुपर्ने, तर बिचमा इन्टरलोक्युटर आउँदाखेरि चाहिँ यो टाइम पासै हो। यसको नै अर्थ हामी यसरी लाउँछौँ, योभन्दा ठुलो अर्थ अरू केही छैन।
अच्छा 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 दाजु, जसरी शीतकालीन सत्र सुरु हुनुभन्दा अगाडि सांसदले पार्लियामेन्टमा है प्राइभेट मेम्बर बिल लिएर आउनुपर्छ भन्ने सबैले आवाजहरू पनि उठाइरहेका थिए नि त, तर त्यो देखिएन भनौँ होइन, यसबारे चाहिँ तपाईँहरू के भन्नुहुन्छ?
हजुर हजुर, प्राइभेट मेम्बर बिल ल्याउने अब हाम्रो कालिम्पोङबाटै दुईवटा सङ्गठन, एउटा त भवेश भुजेल भाइ र अर्को स्वतन्त्र नारी समूह हाम्रो ननिता गौतम दिदीको पक्षबाट पनि चिठी लेखिएको कुराहरू हो है।
समूह।
अब
सर याद करोगे जिंदगी में 28 मिनट तो रख लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
विष्टजीले दुई चार जग्गा यसरी कुरा भन्नुहुन्थ्यो, मेरो लागि पहिला जाति त्योभन्दा पार्टी, उहाँले भन्नुभएको छ, धेरै जग्गा भन्नुभएको छ, म पहिला जाति त्यहाँबाट म पार्टी। त्यो हिसाबले उहाँले यदि पार्टीको सरकारले यदि सरकारी बिल नल्याउने हो, छाँटकाट देखेको हो भने चाहिँ उहाँले जातिको भएर प्राइभेट मेम्बर बिल ल्याउने प्रयास गर्नुपर्ने थियो होइन। प्रयास गर्दाखेरि उहाँको सिन्सियरिटी हामी बाँध्ने थियौँ, बुझ्ने थियौँ, किनभने विष्टजीले दुई दुईपल्ट भोट जितेको चाहिँ हाम्रो जातिको आधारमा भोट जितेको हामीलाई विश्वास थिएछ नि त। तर उहाँले त्यो प्राइभेट मेम्बर बिल ल्याउनु भएन। प्राइभेट मेम्बर बिल ल्याउनु नहुँदा चाहिँ हामीले यसरी बुझ्यौँ कि अब विष्टजी जाति होइन, पहिला पार्टी। उहाँले चाहिँ त्यसरी सिन्सियर लिनुभयो। यदि उहाँले जातिको हिसाबले सिन्सियर हुनुभएको भए चाहिँ उहाँ चाहिँ त्यति बेला चाहिँ प्राइभेट मेम्बर बिल ल्याउनुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ प्राइभेट मेम्बर बिल राजु विष्टजीले ल्याउनु सक्ने कुरा सक्ने थियो, तर उहाँले प्राइभेट मेम्बर बिल नल्याउनु चाहिँ उहाँ चाहिँ पार्टीप्रति इमान्दार भएको हो भन्ने हामीलाई लागेको।
अच्छा, पार्टीप्रति इमान्दार भएर चाहिँ उहाँले बिल नल्याउनु।
प्राइभेट मेम्बर ल्याउनु भएन। जातिप्रति इमान्दार भएको भए चाहिँ पार्टीसँग विद्रोह गरेर भए पनि प्राइभेट मेम्बर बिल ल्याउनुहुन्थ्यो। त्यसले गर्दा पार्टीसँग इमान्दारी भयो हुनु भएर चाहिँ प्राइभेट मेम्बर बिल ल्याउनु सक्नु भएन भन्ने हामीलाई लागेको आशंका हो।
तर मुद्दा विषय त उहाँले पार्लियामेन्टमा आवाज उठाइरहनु भएको छ नि।
होइन, योपालि राम्रो कुरा उठाउनु भयो उहाँले, होइन, योपालि राम्रो कुरा उठाउनु भयो। लाग्छ यो राम्रो कुरा उठाउनुको पछाडि यो भइरहेको प्रयास हाम्रो एक्सर्साइज पनि हो भन्ने हामीलाई लाग्छ। किन हामीले त्यति त क्रेडिट लिनु पऱ्यो नि त, होइन। योपालि विष्टजीकै गाउँमा गएर हामीले गोर्खाल्यान्डको मिटिङ गऱ्यौँ, होइन। म त उहाँको घरमा गएर एक ग्लास पानी पनि खाएर आएँ, होइन।
ए हजुर।
त्यसले गर्दा फेरि अब विष्टजीकै राज्यले हामीलाई त कम्ती राम्रो हाम्रो आर्थिक सहभागिता दिएन। राष्ट्रिय स्तरमा यसको प्रयास भइरहेको त सरकारले बुझिरहेको छ नि त, देखिरहेछ नि त। एक्टिभिस्टसम्म कहाँ जान्छ के जान्छ सरकारले निगरानी राखिरहेछ नि त, होइन। त्यसले पनि यदि त्यसले पनि यो ढाडस दिनुको लागि पनि उहाँले यो क्वेसन आवरमा यो कुरो राख्नुभएको, उहाँलाई हामी बधाई दिन्छौँ, धन्यवाद दिन्छौँ नि। तर त्यसलाई कन्टिन्युएसन लानु पऱ्यो नि त। त्यो चाहिँ एउटा मैले जिम्मेवारी पुरा गरेँ अब भयो भनेर फेरि त्यो सोच्नु भएन उहाँले, होइन। उहाँले अब यहाँनिर अब विष्टजीले, हाम्रो विमलजीले भन्नुहुँदैछ कि अमित शाहजीसँग बैठक गर्दाखेरि चाहिँ रोशन गिरी, म र राजु विष्ट थियो। अमित शाहजीले चाहिँ बिटिआरको हिसाबमा जिटिआरको कुरा गर्दा राजु विष्टजी पनि थियो भनेर भन्नुहुन्छ नि त, होइन। त्यसले गर्दा यहाँ चाहिँ कुरा चाहिँ फेरि मिल्दैन फेरि। त्यसले गर्दा यो सबै कतिवटा कुराहरू चाहिँ कन्फ्युजन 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 भएको कारणले गर्दाखेरि चाहिँ हामी बेला बेलामा उग्र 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 हुनुपर्ने स्थिति क्या हामीलाई त्यस्तो लागेको नि त, होइन। र त्यसले गर्दाखेरि हामी तपाईँलाई एउटा कुरो भन्छु अब आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको कहीँ दुश्मन छैन, अनि हामी पनि कसैलाई दुश्मन मान्दैनौँ। यति हो, हामी सिन्सियरली गोर्खाल्यान्ड भन्दाखेरि कसैले हामीलाई दुश्मन मान्छ भने त्यो हाम्रो गल्ती होइन, होइन, त्यो तपाईँहरूको बुझाइको गल्ती हो।
अच्छा
हामी खालि गोर्खाल्यान्ड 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 मात्रै भन्दा कसैलाई असुविधा हुन्छ भने त्यो हाम्रो दुःख, हाम्रो गल्ती होइन। हामी खालि गोर्खाल्यान्ड भन्छौँ, गोर्खाल्यान्ड नै भनिरहन्छौँ। जबसम्म गोर्खाल्यान्ड राज्य हुँदैन तबसम्म हामी आवाज उठाइ नै बस्छौँ। त्यो हाम्रो गल्ती होइन। त्यसले गर्दाखेरि हामीलाई लाग्दैन कि हाम्रो दुश्मन कोही छ भनेर। हामी सबैलाई नै हाम्रो मित्र नै हिसाबले हामी हेर्न चाहन्छौँ।
अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK live career guidance initiative के साथ। संपर्क करें अभी 8768384858।
अच्छा दाजु, अन्तिम प्रश्न गर्न चाहे है, युवाहरू अहिले राजनीतिदेखि विलिन हुँदै गइरहेका छन् नि त, युवाहरूमा त्यो गोर्खाल्यान्डप्रतिको चेतना हराउँदै गइरहेको स्थिति छ नि।
हजुर,
यस्तो अवस्थामा तपाईँहरू ती हामीलाई हेरिरहेका दर्शकहरू छन् है, युवाहरूलाई एउटा मूल आधार बनाएर तपाईँ के भन्न चाहनुहुन्छ? युवाहरूको राजनीतिमा सक्रियता एउटा जरुरी छ या छैन होइन, त्यो बारे पनि अलिकति बताइदिनुहोस्। अनि हाम्रा समस्त दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ त्यो पनि।
अब म मेरो अब आफ्नो क्षेत्र टिस्टा, कालिम्पोङ डिस्ट्रिक्ट, दार्जिलिङ, तराई डुवर्समा युवाहरूको यो सङ्घर्षप्रति सहभागिता स्वेच्छाले छैन अहिले, होइन। एउटा कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ युवा मात्रै होइन, कुनै पनि क्षेत्रको मानिसहरूको स्वेच्छा छैन। किनभने पहिल्यैदेखि नै युवाहरूलाई अथवा कुनै पनि उमेरको मान्छेहरूलाई यो सङ्घर्षमा चाहिँ हुमाउने काम भयो क्या है, जबरजस्ती हाल्ने काम भयो, त्यहाँबाट युवा जोगिनु खोज्छ। तर एउटा कुरो हेर्नुहोस्, अब गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको एउटा शिष्टमण्डली 2 तारिकको दिन कोक्राझार जान्छ। किन भन्दाखेरि चाहिँ आक्सुले त्यहाँ एउटा सम्मेलन गर्दैछ। त्यो सम्मेलनमा चाहिँ म चाहिँ एउटा स्पिकर छु, युवाहरूलाई मैले त्यहाँ स्पिच गर्नुपर्छ आक्सुमा। अब आसाममा युवाहरू यति विघ्न एक्सर्साइज गरिरहेको छ, यति विघ्न सचेत युवाहरू छ आसाममा, उनीहरूले त्यहाँ ठुल्ठुलो राजनीतिक पार्टीको जिम्मेवारी बोकेर उनीहरू युवाहरू आज त्यहाँको आसामको जातिको लागि आज मैदानमा छ। ठुलो ठुलो वरिष्ठहरूभन्दा पनि युवा मैदानमा छ। हामी डिमापुरमा गयौँ, डिमापुरमा हामीले मिटिङ गरेको 95% हाम्रो युवा छात्रहरू डिमापुरमा। योपालि तपाईँको हामी के अरे तपाईँको कोइमामा गयौँ, कोइमामा युवाहरू छ त्यहाँ। योपालि मणिपुरबाट 2 जना युवाहरू नै पठाए हाम्रो दिल्ली एसेम्ब्लीमा, है। अब अरू क्षेत्रमा त युवाहरू यति साह्रो सचेत भएर काम गरिरहेछ, तर दार्जिलिङ क्षेत्रका युवाहरू आज निराश छन्। किन भन्दाखेरि चाहिँ विगतको आन्दोलनले उहाँहरूलाई कुनै निकास दिएन, राज्य त दिएनै दिएन, आज पलायन भएर बसिरहेको छ। शिक्षा आज राम्रो छैन, स्वास्थ्य राम्रो छैन, रोजगार छैन, होइन? र युवाहरूलाई खालि प्रयोग मात्रै भयो। त्यसले गर्दाखेरि आज युवाहरू एकदम निष्क्रिय छ। हामी यही भन्न चाहन्छौँ, तपाईँहरूलाई हामी जबरजस्ती पनि गर्दैनौँ। तपाईँहरूले आफूले आफूलाई अध्ययन गर्नुहोस्, तपाईँ कतिको योग्य हुनुहुन्छ। जस्तो आज धेरैजना युवाहरूले दार्जिलिङको जुन चाहिँ नकारात्मक कुरोहरूलाई सकारात्मक दिशामा लिएर जाने कामहरू गरिरहेको हामी देखिरहेका छौँ, एकजना दुईजना भएर पनि। म गोर्खाल्यान्ड एक्टिभिस्ट समूहमा फेरि यस्तो होइन कि युवा छैन भन्ने कुरो छैन, हाम्रोमा पनि युवाहरू छ। हाम्रो प्रयास युवाहरूको निम्ति हामीले प्रयास गरिरहेका छौँ। र युवाहरू चाहिँ देशको मात्रै होइन, हाम्रो जातिको पनि मेरुदण्डी हामी मान्छौँ। तर युवा शिक्षित मात्रै भएर हुँदैन, युवा सचेत बन्नुपर्छ।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना, तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।
हाम्रो युवाहरू धेरै धेरै युवाहरू शिक्षित छन्, तर हाम्रो युवाहरू अब सचेत बन्नुपर्छ। सचेत बनेपछि कालो र सेतो चिन्नु खुट्याउनु सकिनु सजिलो हुन्छ। त्यसले गर्दाखेरि तपाईँले तपाईँको जातीय समस्या, जातिको सङ्कट त्यति बेला तपाईँले अनुभव गर्नु सक्नुहुन्छ जब तपाईँ सचेत बन्नुहुन्छ। त्यसले गर्दा गोर्खाल्यान्ड एक्टिभिस्ट समूह यो तपाईँहरूलाई आह्वान गर्छु। साथसाथै फेरि पनि म अब हाम्रो मुकेश भाइलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, धेरै धेरै भन्दा धन्यवाद भन्न चाहन्छु। हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह महसुस गर्छौँ कि हामीदेखि पत्रकार मिडियाहरू धेरै टाढोमा बस्छन् है, किन हो? अब यो एउटा हाम्रो हामीले फिल गरेको कुराहरू हो, किनभने सबैभन्दा बेसी काम हामी गरिरहेको हामीलाई अनुभव छ है। फेरि हामी एकदमै सिन्सियरली काम गर्ने छौँ है। र एसके लाइभको सिलगढीमा आज मेरो यो प्रवेश है, यो निरन्तर नै रहन्छ। एसके लाइभको प्रत्येक प्रत्येक दर्शकहरूलाई है, तपाईँहरूले यो कार्यक्रमलाई एकदमै अल्छी नमानिकन हेर्नुहोस्, एकदम अल्छी नमानिकन हेर्नुहोस्। अनि साथसाथै यो जुन चाहिँ अन्तर्वार्ता भारतीय गोर्खाहरूको सङ्कटको निम्ति गरिएको अन्तर्वार्ता हो, यो अन्तर्वार्तालाई तपाईँले पूर्ण रूपमा सेयर गरिदिनुहोस्। कसैले पनि हाम्रो प्रत्येक गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको शुभचिन्तक अनि कार्यकर्तालाई पनि म तपाईँहरूलाई यहाँबाट आग्रह गर्छु, अनुरोध गर्छु, तपाईँले आजको अन्तर्वार्ता, महत्त्वपूर्ण अन्तर्वार्तालाई तपाईँहरूले आफ्नो हिसाबले पुरा सेयर गरिदिने, आफ्नो पोस्टमा सेयर गरिदिने म अपिल गर्छु। र आज फेरि पनि म मुकेश भाइलाई धन्यवाद भन्न चाहन्छु।
हुन्छ किशोरज्यू, तपाईँले हामीलाई समय दिनुभयो है, एसके लाइफलाई यति आफ्नो बहुमूल्य समय दिनुभयो, त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, हामीले गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका प्रमुख संयोजक किशोर प्रधानज्यूसँग कुराकानी गऱ्यौँ। उहाँहरूको उत्तर पूर्वी राज्य भ्रमणदेखि लिएर दिल्लीमा केही अघि मात्र भएको गोर्खा नेसनल एसेम्ब्लीबारे के कस्ता रेजुलेसनहरू भयो त्यो बारे पनि हामीले उहाँसँग कुरा गऱ्यौँ। साथसाथै इन्टरलोक्युटर लाई लिएर पनि अहिले जुन चलिरहेको छ, जुन विवादहरू अघि आइरहेको छ त्यो बारे पनि हामीले कुराकानी गऱ्यौँ। र समस्त कुराकानीमा किशोर प्रधानज्यू जो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका प्रमुख संयोजक हुनुहुन्छ, उहाँको एउटै भनाइ छ, गोर्खाल्यान्ड एक्टिभिस्ट समूह गोर्खाल्यान्डको विकल्पमा कुनै पनि व्यवस्था पहाडमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले स्वीकार गर्दैन। उहाँहरूको एउटै भनाइ यो पहिले पनि थियो भने आज पनि उहाँ त्यही भनाइमा हुनुहुन्छ र एकदमै गम्भीर भएर गोर्खाल्यान्डमाथि उहाँहरू अघि बढ्ने उहाँहरूले अहिले घडी यो एसके लाइभको यस अन्तर्वार्तामा बताइसक्नु भएको छ। अब गोर्खाल्यान्डको आवाज दार्जिलिङमा मात्र होइन, राष्ट्रिय स्तरमा नै उठ्नुपर्छ भन्ने गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको यो जुन एउटा उहाँहरूले एउटा यो अठोट प्रयास गरिरहेका छन्, यो प्रयासलाई लिएर पनि एउटा गोर्खाल्यान्ड जुन प्रेमीहरू छन् उहाँहरूले उहाँहरूको कार्यलाई सराहना गर्नैपर्ने हो। तथापि तपाईँहरूले के गर्नुहुन्छ, उहाँहरूको कार्यलाई मन पराउनुहुन्छ हुन्न, त्यो तपाईँहरूको आफ्नो विचार हो। तपाईँहरूले प्रतिक्रिया राखिदिनु होला कमेन्टमा। यो अन्तर्वार्तामा जति पनि कुराहरू हामीले गरेका छौँ एकदमै गहन विषयवस्तुहरू रहेको छ, पहाडको राजनैतिक परिवेशलाई लिएर गरेका छौँ। त्यसैले के कस्तो अन्तर्वार्ता के कस्तो भयो त्यो बारे पनि प्रतिक्रिया अवश्य राखिदिनु होला। अहिलेलाई भने म अनि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका किशोर प्रधानज्यूलाई बिदा दिनुहोस्। नमस्कार।
Sikkim State Dear Christmas Bumper 2025 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपैयाँमा 1 करोड। केवल 7 रुपैयाँमा 1 करोड।
हो 1 करोड 7 रुपैयाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय TV channel SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। Contact 9434023813।